सप्तरङ्गी पार्कमा यहाँ आउनुभएको स्थानीय पर्यटकहरू हुनुहुन्छ, उहाँहरूसँग हामी केही कुराकानी लिनेछौँ, प्रतिक्रियाहरू लिनेछौँ। यो पार्कको विशेषता, उहाँहरू यस ठाउँमा आइसकेपछि कस्तो अनुभूति उहाँहरूले लिनुभएको छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। दर्शकबिन, यो पार्कमा तपाईँ आउनुभएको छ, कस्तो अनुभव छ तपाईँलाई?
मलाई त राम्रो लाग्यो। म थारू भाषामा बोल्न छु है सर।
हजुर, आफ्नो भाषामा बोल्नुहोस्।
सकुने राम राम नमस्कार। घोडाघोडी नगरपालिका 7, मोर नाउँ फुलमाया देवी दंगौरा हो। मिन आज अतना खुसी लागल बा यहाँ सप्तरङ्गी पार्क में आके। बढ़िया बढ़िया तसल्या चाहिँ हमार भैया हुक्रे।
यो पार्कमा तपाईँ यो कोही व्यक्तिहरू आउँछ घुम्नको लागि, तपाईँहरू फोटोग्राफर हो, अनि रेट कति तोक्नु भएको छ?
हजुर, हामी रेट फोटोको प्रति फोटोको 20 रुपियाँ लिने गरेका छौँ। अनि त्यसपछि हामी भिडियोको चाहिँ 50 रुपियाँ लिने गरेका छौँ।
हुन्छ। यदि तपाईँ साँच्चीकै पिकनिक गर्नु छ, यदि रमाइलो गर्नु छ, वनभोज गर्नु छ, यदि कुनै पनि सेमिनारहरू गर्नु छ, अनि कार्यक्रमहरू गर्नुपर्ने छ, यदि बर्थडे कार्यक्रम गर्नु छ, रमाइलो गर्नु छ भने तपाईँ आउनुहोस् घोडाघोडी नगरपालिका वार्ड नम्बर 12 मा रहेको कोटा सप्तरङ्गी पार्कमा। यहाँ आएर मजाले मनोरञ्जन लिन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, खुसियाली मनाउन सक्नुहुन्छ र फोटोहरू पनि तपाईँले मजाले खिच्न सक्नुहुन्छ र यहाँको एकदम छुट्टै पहिचानका साथमा आफूले आफ्नो एउटा इतिहासमा रहने गरिकन फोटो खिच्न सक्नुहुन्छ। यस ठाउँमा चाहिँ पर्यटकहरू आउनुको लागि कुन माध्यमबाट आउन सक्छन् अथवा कुन बाटो भएर आउन सक्छन्, कुन लोकेसन भएर आउन सक्ने छन्?
यो हामीले हेर्छौँ भने पहलमानपुर बजारदेखि केही 6-7 किलोमिटर तल आउनुभयो भने हामी कोटामा यो पाउन सक्छौँ। कोटा गाउँमा, हजुर, कोटा गाउँमा पाउन सक्छौँ।
कोटा भन्ने यो गाउँ। हजुर, अरू यस ठाउँमा के के छ? यस ठाउँमा घुम्नको लागि पर्यटकहरूलाई के छ?
यस ठाउँमा हेर्ने हो भने प्रकृतिले भरिपूर्ण छ। त्यसपछि हामी ताल पनि छ।
के छ विशेषता? अरू ताल पनि छ यतातिर।
अनि केही दिनपछि हामी त्यो अपडेट नै गर्नेछौँ। अनि त्यसपछि बोट पनि अपडेट हुने नै छ। अनि त्यसपछि यो ठाउँमा यसरी पर्यटकहरू आउनुभयो भन्दा अनुशासन हो। अब अनुशासन सभ्य भएर पर्यटकहरू आउनुभयो भने उहाँहरू सुरक्षित हुन सक्नुहुन्छ। किनभने हामी जब उहाँहरूप्रति हामी पनि इमान्दारी हुनुपर्छ अनि हामी पनि नम्र भएर जब हामी उहाँहरूलाई पर्यटकहरूलाई बोलाउँछौँ अनि फोटो खिच्छौँ, त्यो अनुसारले हामी गऱ्यौँ भने उहाँहरू सुरक्षित हुन सक्नुहुन्छ।
जुन सप्तरङ्गी पार्कमा आउनुभएको छ, तपाईँलाई कस्तो अनुभव छ?
धेरै राम्रो छ यता, हामी सोचेको जस्तो छ। अनि के भन्छन्, अझै यो पार्कमा धेरै कमी छ, अरू के भन्नु हैन।
हजुरको शुभ नाम?
हजुर, मेरो नाम कुसुम कुमारी चौधरी हो।
हजुर, कुसुम कुमारी चौधरी।
हजुर,
तपाईँ स्थानीय कि अलिकति बाहिर, यो गाउँभन्दा बाहिर?
यो गाउँभन्दा बाहिर हुँ।
अपन भाषामै बताऊ।
ए मै घोडाघोडी नगरपालिका 7 करैचक हुँ। अनि का कठै
आज मात्रै आउनुभएको हो कि योभन्दा अगाडि पनि आउनुहुन्थ्यो?
भर्खर आइला टु हजुर, भर्खर आइला टु, फोटो खिचाइल रही, बहुत बढ़िया बा वही।
ओके। कस्तो अनुभव छ हजुरलाई यो सप्तरङ्गी पार्कमा आइसकेपछि?
मलाई राम्रो लागेछ सर।
हजुर,
मै घोडाघोडी नगरपालिका वार्ड नम्बर 12 के हुइटु। हमार यह गाउँ हो, हमार बनाइल पार्क हो, एकदम बढ़िया बा। जतरा जाने हुइबो बरु जस्ते
के भन्नुहुन्छ? धेरै दर्शकहरू हुनुहुन्छ उहाँ हेर्नेहरूलाई के भन्नुहुन्छ तपाईँले पार्कको बारेमा?
पार्कका बारेमा।
यो ठाउँमा चाहिँ
ए हमरे का कहती कि जस्ते हमरे घुमे आएला ती वस्ते आजक दिन उद्घाटन हुइलते हमरे उद्घाटन के उ का कहथै फोटो सोटो खिचायल बाटी। अस्ते के सक्कु जाने जत्रा हुइबो हमार दिदी बहिनिया हमार पार्क में घूमे आए हो, एकदम बढ़िया पार्क बा वही। अभिन बन्ती बा वही जस्ते।
आदरणीय दर्शकबिन, अहिले म घोडाघोडी नगरपालिका वार्ड नम्बर 12 मा अवस्थित रहेको कोटा सप्तरङ्गी पार्कमा छु। यो तपाईँले पछाडि देखिराख्नु भएको छ बोर्डहरू, यो दृश्य देखिराख्नु भएको छ। यो कोटा सप्तरङ्गी पार्क जुन घोडाघोडी नगरपालिका वार्ड नम्बर 12 मा छ। वास्तविक रूपमा पार्क भन्ने बित्तिकै एउटा पर्यटकीय क्षेत्रको रूपमा लिन सकिन्छ। घोडाघोडी ताल अहिले नेपालदेखि लिएर विश्वले चिन्न सकिरहेको छ। अहिले पछिल्लो समयमा घोडाघोडी नगरपालिका वार्ड नम्बर 12 मा अवस्थित रहेको कोटा सप्तरङ्गी पार्क साँच्चीकै रूपमा अहिले पर्यटकीय क्षेत्रको रूपमा बन्दै गएको छ।